नमस्कार, म अहिले भेडेटार बजारमा छु। यो ठाउँ धनकुटा जिल्लामा पर्छ। धरान बजारबाट धेरै नजिक जम्मा 16 किलोमिटरमा रहेको यो स्थान अति मनोरम छ। विशेषतः एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने विशेषताका कारण यो ठाउँ अति लोकप्रिय छ। धरान, इटहरी तथा भारतबाट समेत मानिसहरू यस ठाउँमा शीतल ताप्नका लागि आउनुहुन्छ। समुद्री सतहबाट मात्र 1420 मिटर उचाइमा रहेको यो स्थान अति चिसो छ। पहिले सङ्खुवासभा, ताप्लेजुङ, भोजपुर लगायतका जिल्लाबाट भेडाहरू बिक्रीका लागि ल्याइन्थ्यो। अहिले बजारको रूपमा परिवर्तन भएको तारमा त्यस बेला भेडा राखिन्थ्यो। भेडा राख्ने तार भएकाले पछि यस ठाउँको नाम भेडेटार भन्न थालियो। विशेष गरेर यहाँको मौसमले गर्दा यहाँ पर्यटकहरू आउने गर्छन्। एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने यस ठाउँको मुख्य विशेषता हो। यो भेडेटार बजारको चोकमा रहेको स्थानीय रूपमा नै उत्पादन गरेको विभिन्न किसिमका हरिया तरकारीहरू पाइन्छन्। तपाईँ यस भेडेटार बजार घुमेर बेलुका घर फर्कँदा यहाँको ताजा तरकारीहरू लगेर जान सक्नुहुन्छ। यो दृश्य भेडेटारबाट देखिने धरान बजारको दृश्य हो। तपाईँ देख्न सक्नुहुन्छ धरान बजार स्पष्ट रूपमा
चिसो भेडेटारको है, क्या चिसो छ आम्मा।
हजुर, तपाईँ देख्न सक्नुहुन्छ चिसो मौसम छ भेडेटारको। एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने यस ठाउँको मुख्य विशेषता हो। बादलहरूले घुम्टो ओढेको दृश्य यस ठाउँको मुख्य विशेषता हो। तपाईँहरू देख्न सक्नुहुन्छ बादल लागेको छ, चिसो छ, धुम्म छ हैन। तपाईँ देख्नुहुन्छ यही नै यस भेडेटारको मुख्य विशेषता हो। चिसो मौसम छ। तपाईँहरू पनि यस भेडेटार आउनुभयो भने अनुभव गर्न सक्नुहुन्छ। एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने यो ठाउँको मुख्य विशेषता हो।
धरान 16 किलोमिटर है।
ल, हाम्रो भेडेटारको घुमाइ सकिसक्यो। अब हामी धरानतिर ओह्रालो झर्दैछौँ। तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। हामी भेडेटारबाट धरानतिर लाग्दैछौँ।